दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग एकदमै एक्सक्लुसिभ भनौँ अथवा चाहिँ ताजा ताजा अपडेटको लागि आज हामीसँग विशेष यतिखेर चाहिँ अब कांग्रेसको महाधिवेशन चलिरहेको छ र सँगसँगै यता कांग्रेसबाट चाहिँ अब विशेष अहिलेको चाहिँ गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यो विषयमा हामीसँग जानकारी गर्नको लागि चाहिँ हामीसँग छलफल गर्नको लागि राजनीतिक विश्लेषक पुण्य गौतम हामीसँग आज संवादको लागि हुनुहुन्छ। पुण्य सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
सर, के छ यो राजनीतिक जस्तो भनौँ न चाहिँ कांग्रेसको फुटको यो इतिहास अलिकति चाहिँ हामी अब छलफल गरौँ। यो आज एकदमै भनौँ न ठुलो भनौँ न कांग्रेसमा चाहिँ भूकम्प गएको छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ हजुरको?
साँच्चै ठिक भन्नुभयो तपाईँले। 10 हेक्टर स्केलको भूकम्प गयो, 1000 भोल्टको करेन्ट लागेको छ। सच्चा काङ्ग्रेसीहरू गुवा गुवा रहेका छन्, नक्कली काङ्ग्रेसहरू ताउर माउर गर्दै मिठाई बाँडिरहेका छन्, पार्टी भोज मनाइरहेका छन्, जितौरीको भोज खाइरहेका छन्।
एकदमै हो, एकदमै हो।
तपाईँलाई प्रष्ट रूपमा भनौँ कि काङ्ग्रेसको ऐतिहासिक व्याख्या गर्नु अगाडि वर्तमानको कुरा गरौँ। मैले तपाईँको टक सोहरूमा पटक पटक के भनेको थिएँ भने गगन थापाको उद्देश्य काङ्ग्रेस फोर्ने नै हो। विश्वप्रकाशले साथ दिए। गगन थापा अहिले नयाँ युगको लागि नयाँ तुलसी गिरी हुन् हो, जसले बिपीलाई धोका दिनुभएको थियो।
तुलसी गिरी, हो,
विश्वप्रकाश शर्मा नाम पनि मिल्दोजुल्दो छ, विश्वबन्धु थापा जस्ता हुन्, जसले बिपीलाई नै धोका दिनुभएको थियो। र गगन विश्वले जसरी काङ्ग्रेस कब्जा गर्ने मनसायका साथ 3 महिना पनि धैर्यता नगरिकन जेनजीका कुरा गरेर, उल्फा कुरा गरेर, युवाहरूको दिमाग भुटेर जसरी भए नभएका महाधिवेशन प्रतिनिधिलाई हाम्रै हो भनेर लगभग कुल मिलाएर 45-46% मान्छे होलान् उनीहरूकोमा, लात्ताले खाँदैन त्यति होलान्, त्योभन्दा बढी नहोलान् भन्ने रिपोर्ट आएको छ।
एकदमै हो, एकदम। मिडिया ट्रायल पनि गर्यो नि 60% भनेर,
हो, मिडिया ट्रायल गरिरहेछन् र उनीहरूले अहिले सर्वसम्मत नेतृत्वको नाटक किन गर्दैछन् भने भोलि निर्वाचन आयोगमा शनाखतमा जानु पर्दा त तपाईँले अब 4700मा उनीहरूले यति प्रतिशत उति प्रतिशत भनेका छन्, कम्तीमा पनि 51% त सो गर्नुपर्छ।
मिनिमम।
50-51% मत खसेको देखेन भने निर्वाचन आयोगले शनाखतै गर्दैन।
भ्यालिड हुँदैन
भनाइको मतलब 4700को आधी कति हुन्छ?
भनेको तपाईँको 2300 हो।
2300-2400 मत खसेको प्रमाणित गर्नुपर्छ उनीहरूले, नत्र उसले शनाखतै नगर्ने हुनाले यिनीहरूले अब सर्वसम्मत भन्ने बित्तिकै त मतदान गर्नु परेन।
एकदम हो,
यो प्रपञ्च यिनीहरूबाट हुँदैछ। यो जाली झेली किर्ते कुरा, अप्रजातान्त्रिक कुरो त्यहाँबाट हुँदैछ। यदि यिनीहरूले सर्वसम्मत गरे भरे उनीहरूको निर्वाचन समितिले सर्वसम्मत भनेर मनोनयन सूची टाँस्यो भने, इलेक्सन होइन सेलेक्सनमा गयो भने त्यही हलबाट कतिले विद्रोह गरेर यो सब जाली झेली काम भयो भन्लान्। अब त्यहाँ कतिपय मान्छेहरू शेखर कोइरालाका थिए, देउवाकै पनि कतिपय थिए र उनीहरूको आशा के थियो भने पार्टीले नीति कार्यक्रम तय गर्छ, यो नीति अधिवेशन हुन्छ, यो महाधिवेशन हुँदैन, यो फुट अधिवेशन हुँदैन भनेर उनीहरू गएका थिए।
एकदम हो,
तर उनीहरू त्यहाँ पुगेपछि छक्कै परे। नेपाली कांग्रेस त हामीले सानेपामै छोडेछौँ, या त इन्डो वेस्ट कांग्रेस रहेछ या त भारत पश्चिमा कांग्रेस रहेछ, भनेपछि यो असली कांग्रेस हुँदै होइन भनेर उनीहरूलाई सिस्नो पानीले झ्याम झ्यामी हाने जस्तै पीडा भयो र सर्पले टोके जस्तै छटपटीमा उनीहरू बसे।
अर्कै,
त्यसपछि कतिपय भागम भाग गरेर त्यहाँबाट कुरेलाम ठोके।
एकदम हो,
अब रामचन्द्र पौडेल राष्ट्रपति भइसकेका व्यक्तित्वको पनि मतदाता सूचीमा नाम छ।
एकदम हो,
र हेर्नुहोस्, अब कोही रासोपा एमाले अरू अरू पार्टी छिरेका मान्छेहरू, निष्क्रिय भइसकेका, विदेश पलायन भएका, मरेका जम्मैको सूची छ त्यहाँ। मानौ तपाईँको नाम एकछिनको लागि रामबहादुर हो, रामबहादुर वाइबा नामक कुनै व्यक्ति महाधिवेशन प्रतिनिधि छ।
एकदम, हजुर हो।
उनीहरूले असली रामबहादुर वाइबा होइन कि नक्कली रामबहादुर वाइबालाई भित्र छिराइदियो।
ए अर्कै व्यक्ति खडा गरियो।
त्यो नीति अर्कै व्यक्ति। त्यसो भए हुँदाखेरि यहाँ ठुलो समस्या छ र जाली झेली कपटी तरिकाले शेरबहादुर देउवाले त आज भने नै यो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रमा कांग्रेस फोरियो भनेर।
हजुर,
र अहिले मैले त्यसो त काङ्ग्रेसलाई एकदम गतिलो पार्टी वाह क्या बात भनेको होइन, शेरबहादुर देउवालाई क्या गतिलो मान्छे भनेको होइन, तर तुलनात्मक रूपमा गगन थापा के हुन् भन्ने कुरोको एकछिनपछि म जन्म कुण्डली उतार्छु, विश्वप्रकाश गगन जम्मैको कुण्डली उतारौँला।
ठिक छ, हो हो।
तर आज काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यहाँ त्यो तमासा भएको छ।
भयो भयो दाइ, भयो।
र एक हिसाबले भन्नुपर्दा त्यो पार्टी होइन, नेवी सङ्घको पुनर्गठन जस्तो पो हो।
एकदम
गगन थापा नेवी सङ्घको महामन्त्री मात्रै भएका थिए, सभापति हुन पाएका थिएनन्।
हो।
उनी नेवी सङ्घको वर्षौँपछि सभापति भए जस्तो लाग्यो मलाई त। अनि गुरुराज घिमिरे हिजो उनका अध्यक्ष थिए, नेवी सङ्घमा सभापति थिए, आज उनी पार्टीमा महामन्त्री हुँदैछन् भन्नाले नेवी सङ्घकै महामन्त्री भए जस्तै।
हजुर हो।
अनि प्रदीप पौडेलजी पनि महामन्त्री उनी, अनि विश्वप्रकाश हिजो सभापति थिए नेवी सङ्घको, आज पार्टीको उपसभापति उनी रे। अनि गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्ने भन्ने बित्तिकै गगन थापाको कम्फर्ट जोन खडा गर्न कुन देशी विदेशी शक्ति केन्द्रले यो चाल चल्यो?
ए हजुर हो हो।
जबकि देउबा यति लचक भए, यति लचक भए, लचकताको नाउँमा चुडिन मिल्दैन।
त्यही त हो।
मैले आफ्नो जीवनमा यति सहनशील र धैर्यवान मान्छे कमै देखाएको थिएँ, तर त्यो धैर्यता र सहनशीलता देउबाको कमजोरी पनि भइदियो।
पटक पटक वार्ता पनि बस्या हो नि त्यही कमजोरीमा टेक्न थाले हो यतिखेर।
त्यो कमजोरी के थियो भने यी अल्लारे केटाहरूलाई शेरबहादुरले अलि अगाडि नै कारवाही गर्नु पर्थ्यो, निलम्बन भने पनि गर्नु पर्थ्यो। गरेको भए यत्रो वितण्डा यिनीहरूले मचाउँदैन थिए, यत्रो स्यालो यहाँ मचाउँदैन थिए, मिडिया ट्रायल गर्दैन थिए। अहिले भनिन्छ युरो भारू आदि इत्यादिको बर्सात भएको छ र 1 अरबको महाधिवेशन हो, 50 करोडभन्दा बढी त मिडिया मेनिपुलेसनको लागि, मिडिया सेटिङको लागि खर्च गरेका छन् भनिन्छ।
एकदम हो हो। अनि त्यत्रो रकम है बजेट।
अब यो के छ भने रासोपालाई पहिलो पार्टी बनाउन, बालन रासोपा भन्छु म त्यसलाई, बालन रासोपालाई शक्तिशाली बनाउन र भविष्यमा रवि लामिछानेसँग दूरी भए पनि बालन शाहलाई कि त रासोपा कब्जा गर्न लगाउने, नभए रासोपाबाट खेदेर फुटाएर गगनसँग मिलाउने दाउपेच अन्तर्गत यो सब भइरहेको छ।
ए अँ
गगनलाई भावी प्रधानमन्त्री भनेर यिनीहरूले दाम्लो चढालेको कारण त्यही हो। र गगन थापाले लोकतन्त्र कमजोर बनाउने, मुलुक कमजोर बनाउने काम गरेका छन्।
एकदमै हो।
गगन थापा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू अमेरिकन एम्बेसीलाई सप्लाई गरिरहेका थिए भन्ने कुरो छ।
2008बाट।
Absolutely correct. मैले तपाईँलाई एउटा वाट्सएपमा त्यो कागज पनि पठाइदिएको छु, त्यसको लिङ्क पनि पठाइदिएको छु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
ठिक छ ठिक छ,
उसले स्पष्ट रूपमा के भनेको छ भने जुलियन असान्ज नामक एकजना सिआइएको लागि काम गर्ने व्यक्तिले सिआइएको सिक्रेट डकुमेन्ट भनेर त्यतिखेर विकिलिक्समा प्रकाशित गरेका थिए।
हजुर ल सुनाउनुहोस् त। हजुर हजुर।
त्यसमा नेपाल सम्बन्धी पनि एउटा महत्त्वपूर्ण रिपोर्ट छ जहाँ गगन थापालाई चाहिँ की एम्बेसी कन्ट्याक्ट पर्सन भनेर भनिएको छ। यो म तपाईँलाई सो गर्न चाहन्छु, तपाईँले पनि हालिदिनु होला, यो स्पष्ट छ, मैले पठाइसकेको छु तपाईँलाई।
होइन ठिक छ, हुन्छ हजुर हजुर हजुर।
भन्नासाथ अब एउटा कुरा के भने शेरबहादुर दुधले धोएका होइनन्, तर गगन थापाको पृष्ठभूमि के छ भन्ने कुरो पनि रहस्य भएछ।
एकदम हो।
गगन थापा भनेको लाली पाउडर घसेर, डेन्टिङ पेन्टिङ गरेर, सिँगार पटार गरेर काङ्ग्रेसी रङ्गमञ्चमा खडा गरिएका एक कठपुतली हुन्। यो कुरा सुन्दा मान्छेलाई अचम्म लाग्ला,
कठपुतली मात्रै हो उसो भए रियल।
किनभने अब
शेरबहादुर देउवाले पनि यो कुरा बुझ्या होला नि दाइ।
विवश छन्, लाचार छन्, जिउ ज्यानै तलमाथि हुन सक्छ, किनभने उनीहरू त्यो शक्ति केन्द्रसँग कुनै न कुनै रूपमा विगतमा सम्झौता गरेका मानिस हुन्। अब एजेन्ट नै भएर काम गरे मसँग प्रमाण छैन, कमसेकम गगन जति तल गिरेनन् होला, तर उनीहरू पनि युज भएका हुनाले अब आवाज उठायो कि सिद्ध्याइदिन्छ। नोरेगालाई पनामामा पहिला सिआइएले प्रयोग गर्यो, पछि अमेरिकाको कुरा नखाइसकेपछि अहिले भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई जस्तै कराब झ्याप बनाएर लग्यो नि त पनामामा बाटो उठाएर युद्ध अपराध सम्बन्धी मुद्दा चलायो भन्ने बित्तिकै शेरबहादुर देउवा बुढेसकालमा त्यो भुक्तमान खप्न सक्दैनन्।
हजुर हो हो। एकदम।
अब ती बुढेसकालमा पुगेका अस्ताउँदो सूर्य जस्ता भएका होइन, 3 महिनापछि बाबु हो नेतृत्व छोड्दैछु, मलाई दुःख नदेऊ, मलाई नरुवाऊ भनेका शेरबहादुर देउवाको नियति ठ्याक्र्याक्कै 56 सालतिर कृष्णप्रसाद भट्टराईको जस्तै बनाए।
हो हो, त्यहाँसम्म त भनिकै हो।
गिरिजाप्रसाद कोइरालाले फ्रान्स भ्रमणमा रहेका कृष्णप्रसाद भट्टराईलाई अलिकति पनि समय नदिइकन अविश्वासको प्रस्ताव राखेर फ्रान्सबाट नेपाल आउन नपाउँदै पदबाट बर्खास्त गरेका थिए।
अनि
रुँदै रुँदै कृष्णप्रसाद भट्टराईले पार्टी छोडेको इतिहास, दुर्दान्त इतिहासको हामी साक्षी हौँ।
पहिलो दाइ, पहिलो फुट भनेकै त्यही हो।
होइन, धेरै छ, म तपाईँलाई भन्छु।
तपाईँलाई एउटा कुरा भनौँ कि अहिले गगन थापाहरूले निर्दयी तरिकाले आफ्नो घायल रक्तपछ्यौल भएका सभापतिलाई संवेदनाका दुई शब्द खर्च नगरिकन, कठैबरा नभनिकन, स्वास्थ्य लाभको कामना नगरिकन, मसँग यो आरोप लगाउने तथ्य प्रमाण त छैन। कतिपय शेरबहादुर गुटकै मान्छेले कतै गगन दाई जिन्दाबाद भनेर अहिले हलमा पस्ने मान्छे त त्यहाँ पिट्न गएका थिएनन् भनेर पनि भनेका छन्।
हो हो हो।
अब यहाँनिर एउटा रहस्यमय कुरा के छ भने देउवा दैव संयोगले बाँचे, मार्नै गएको रहेछन्, खुकुरीले हाने होइन।
हजुर हो हो,
3 महिनापछि तिमीहरू नि प्रधानमन्त्री बन, तिमीहरू नि सभापति खाऊ, म त अब घरले जा जा बनले आइज आइज भने जस्तो मान्छे डाँडामाथिको जुन भइसके बाबु अपमान नगर भन्दा पनि देउवालाई निकाल्नको लागि यो अधिवेशन गरे। यो काङ्ग्रेस होइन भाङ्ग्रेस भएको छ।
नाटकै गरे नि यिनीहरूले।
भाङ्ग्रेस भने भारत काङ्ग्रेस, इन्डो वेस्ट काङ्ग्रेस।
ए भारत काङ्ग्रेसको हो।
अब इमेच्युरिटी हेर्दा यस्तो देखिन्छ कि यिनीहरूले नेभी सङ्घको पुनर्गठन गरिरहेछन्, बुढा मान्छेहरूलाई नेभी सङ्घमा भर्ती गरिरहेछन्। कुनै काङ्ग्रेस होइन, काङ्ग्रेसको भातृ सङ्गठनको अधिवेशन चले जस्तो भएको छ।
एकदम हो।
र अब सम्भवतः त्यहाँ हार्डली 2000 जना मान्छे सहभागी छन्, हार्डली। अब भोलि यिनीहरू निर्वाचन आयोग जान्छन्, हुन त सङ्क्रान्ति बिदा हुन्छ, जान्छन् कि जाँदैनन् भन्ने छ, भोलि पनि खुला आयो भने गइहाल्छन्।
हजुर हो हो हो,
अब त्यहाँनिर देउवाको अलरेडी चिठी पुगेको छ, यिनीहरूको पनि पुग्यो होला। अब पुनर्गठन के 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 भनेर भरे चुनावको नौटङ्की गर्छन्, नाटक गर्छन्, सर्वसम्मतको नाउँमा ताली ठोक्लान्, एकाध चुनाव गरे जस्तो गर्छन्, चुनाव पनि नगर्लान्, किनभने यिनीहरूले फेरि त्यहाँ 25 कम्तीमा पनि यिनीहरूले 2400 सदस्य सो गर्नुपर्छ,
एकदम हो हो, बहुमत प्राप्त हुनको लागि।
मत खसेको त्यति देखाउनुपर्छ होइन।
हजुर
हुन त फर्जी मत पनि हाल्छन्, यिनीहरूलाई के छ र। यिनीहरू त्यहाँ गइसकेपछि निर्वाचन आयोगको प्रमुख आयुक्तले ए हजुर बसौँ बसौँ र बधाई छ सभापतिज्यूहरू आउनुभयो, ल बाबु चिया कफी केही खुवाउनु त भन्छन्, चिया कफी नास्ता गराउँछन् र हुन्छ हजुर हामी कानुन अनुसार हितपूर्वक गर्छौँ भन्छन्। अब यहाँनिर यदि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जसरी पनि गगन थापाको हातमा काङ्ग्रेस कब्जा गर्न खोजेको भने निर्वाचन आयोगमाथि चरम दबाब डाल्छ।
एकदम
निर्वाचन आयोग विवश र लाचार भयो भने ओहो गगनज्यू सभापतिज्यू भनेर उसैलाई चिठी दिन्छ, त्यही भाङ्ग्रेसलाई नै नेपाली काङ्ग्रेसको मान्यता दिन्छ।
हजुर हजुर
दिने बित्तिकै फेरि अदालतमा चुनौती दिन्छन् शेरबहादुर देउवाले।
एकदम हो हो,
अब अदालत विवश लाचार नहोला, अब भयो भने त बेग्लै कुरो, देश पुरै ध्वस्त भइगयो होइन।
एकदम
दुई ठाउँमा च्यालेन्ज गरिहाल्छन्। अब अर्को सम्भावना के छ भने होइन हामी इथिक्सभन्दा बाहिर जाँदैनौँ, तपाईँहरूको दबाब मान्दैनौँ।
हजुर हो हो,
अघिल्लोचोटि निर्वाचन आयोगले रेशम चौधरीले धेरै मान्छे भेला गरेर रञ्जितालाई हटाएर नागरिक उन्मुक्ति पार्टीको पुनर्गठन गरेको चिठी लिएर गए, मान्यतै दिएन।
हजुर हो हो,
किनभने निर्वाचन आयोगले तपाईँ कति सदस्य जम्मा हुनुभयो, के के गर्नुभयो, यो कुरालाई भ्यालु राख्दैन। उसले पार्टीको आधिकारिक कमिटी अघिल्लो महाधिवेशनले तय गरेको केन्द्रीय कार्य सम्पादन समितिको लिस्ट हेर्छ, त्यो त्यसको माइन्युट हेर्छ र उनीहरूले बकाइदा सभापतिको सिग्नेचर सहित महाधिवेशनमा गएको कुरा प्रमाणित भयो भने त्यसलाई भ्यालिड मान्छ।
हजुर हो हो,
अब यो त महामन्त्रीहरूले गरेको एकल डिसिजन हो, यसलाई होइन म भन्दैछु विशेष पनि त हुन्छ, तर सभापतिले गर्नु पर्यो नि त।
त्यही हो। त विशेषको त्यति अर्थ हुँदैन।
सभापति छ, भिटो पावर हुन्छ, केन्द्रीय पदाधिकारी चाहियो, केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले गर्नु पर्यो, सके सर्वसम्मत दुई तिहाईले गर्नु पर्यो। त्यो केही नभएको अवस्थामा निर्वाचन आयोगले यो गगन भाङ्ग्रेसलाई होइन, यो इन्डो वेस्ट काङ्ग्रेसलाई प्रमाणपत्र दिन्छ भन्ने मलाई लाग्दैन, दबाब प्रभावमा परेन भने। अब पऱ्यो भने बेग्लै कुरो। अब जे गरे पनि शेरबहादुरै आधिकारिक हो भने पनि भाङ्ग्रेसहरू गगन काङ्ग्रेस अदालतमा च्यालेन्ज गर्न गइहाल्छ।
गइहाल्छन् फेरि।
अनि शेरबहादुरलाई अन्याय गर्यो भने त उनीहरू त नजानी कुरै भएन, then and there immediately जान्छन्।
एकदम
तर 6 गते मनोनयन दर्ता छ भनेपछि 5 गते कि 6 गते, 5 गते, अब समय भ्याउँदैन, भोलि 2 गते भयो, के अरे 1 गते भयो भन्नाले अब अदालतको फैसला आउन भ्याउँदैन भन्ने बित्तिकै एउटा पार्टी त छुट्टी भयो नि त होइन, जसले मान्यता पाउँछ त्यो बाहेक अर्को छुट्टी भयो।
हो हो, 5 गते होला अहिले, 5 गते हो, 1 गते। एकदम हो हो,
यो रन्डाखालले गर्दा आन्दोलन होला, तमासा होला, वितण्डा होला आदि इत्यादिले गर्दा अब सुशीला कार्कीलाई निर्वाचन सार्न मन छ, त्यही बहाना पाउँछन्, निर्वाचन सार्न खोज्छिन्।
अर्को छुट्टी निर्वाचन सर्न पनि सक्छ होइन त त्यसो भए।
त्यही बेलामा सर्वोच्च अदालतले ए मनलाई गर्ने, यो असंवैधानिक सरकारको यो म्यान्डेट छ, यो सरकारलाई संविधानले चिन्दैन भनेर ख्वात्तै संसद पुनर्स्थापना गरिदियो भने यिनीहरूको नरह्यो बाँस नबज्यो बाँसुरी।
हो
अनि कोही रेलमा कोही जेलमा हुन्छन्।
जेलमा।
त्यस कारणले गर्दाखेरि
त्यो पुनर्स्थापना भयो भने के हुन्छ त नि? कुन चाहिँ पार्टीले मार्फत होला?
यही कारण पनि पुनर्स्थापना हुन सक्छ। यो पुनर्स्थापनाको खाँडो जगाउँदा गगनलाई प्रधानमन्त्री बनाउने गरी पार्टी पार्टीमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेलिदिने तमासा हुन सक्छ। रासोपाबाट पनि गगनलाई नै समर्थन हुन सक्छ।
बालेनलाई छोडेर होइन, किन पुनर्स्थापना हुन्छ नि त।
होइन, बालेन त चुनावपछि भनेको छ नि त, चुनाव आउनु पर्यो नि त।
ओ ओ
अहिले संसद पुनर्स्थापना भएको खण्डमा चाहिँ अब रवि लामिछानेको पद छैन भनेपछि गगनलाई प्रधानमन्त्री बनाउनको लागि पुरा सेटिङ हुन सक्छ।
एकदम।
तर एमाले साथ नदिँदा उनको पनि सपना साकार नहोला। तर यिनीहरूले अन्तर्राष्ट्रिय शक्ति केन्द्र लागि पर्यो भने एमाले त एकीकृतै छ, अरू सबै एमालेलाई एकातिर छोडेर माओवादी सबैलाई एक ठाउँमा ल्याएर कतै साजिस त गर्दैन भनेर पनि लाग्छ।
बाँकी सबै हो।
अर्कोतिर संसद पुनर्स्थापना हुने बित्तिकै प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने अवस्था पनि आउन सक्छ।
एकदम हो।
अब संसद पुनर्स्थापना भयो भने खेलै अन्ततिर जान्छ। अब यही घिसेपिटे तमासा रमितामा फेरि 58 साल दोहोऱ्याउन चाहने तत्त्वहरू पनि सल्लाउन सक्छन्। ठ्याक्राके कतिपयले अहिलेको स्थितिलाई 2059 सालमा शेरबहादुर देउवामाथि गरिएको कारवाहीलाई स्मरण गरेका छन्, त्यो फरक छ।
एकदम।
त्यतिखेर गिरिजाप्रसाद कोइराला अति असहिष्णु तानाशाही भएर शेरबहादुर देउवाले क्याबिनेटबाट सङ्कटकाल थपे, त्यो सङ्कटकाल लम्ब्याउनु हुँदैन भनेर गिरिजाप्रसाद कोइरालाले जिद्दी गरे।
एकदम।
शेरबहादुरको आर्गुमेन्ट थियो, म त प्रधानमन्त्री हुँ, क्याप्टेन अफ the cabinet हुँ, मेरो अवशिष्ट अधिकार हुन्छ, एक्स्ट्रा अर्डिनरी राइट्स हुन्छ मसँग, तपाईँले यसलाई च्यालेन्ज गर्न मिल्दैन, तपाईँ पार्टी सभापति हो, म पनि पार्टीको वरिष्ठ नेता हुँ, मलाई यसरी पेल्न मिल्दैन, मैले सङ्कटकाल लगाउनुको अर्थ चाहिँ माओवादीलाई संवादको निम्ति दबाब दिने हो भने।
हजुर हो हो। हजुर हो। एकदम हो।
गिरिजाले भने तिमीले गल्ती गरिरहेको छौ, सङ्कटकाल नथप, तिमी राजाको
वीरेन्द्र विद्युतीलाको कुरा होइन लगभग पछाडि हो।
होइन, पछाडि ज्ञानेन्द्र नै राजा हुनुहुन्थ्यो, तिमी राजाको इसारामा काम गरिरहेछौ, तिमीले सङ्कटकाल किन लगायौ भन्ने विवादले गर्दा शेरबहादुर देउवाले बिआइसिसीमा बसेर छलफल गरिरहेका शेरबहादुर के अरे गिरिजाप्रसाद कोइराला सभापति थिए, सर्वशक्तिमान, उनले पार्टीभित्र कसैको कुरा नसुनिकन शेरबहादुर देउवा लगायत बिआइसिसीमा बसेर छलफल गरिरहेका खोमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, विजय कुमार गच्छेदार, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायत धेरै काङ्ग्रेसीहरूलाई कारवाही गरेर पार्टीबाट निष्कासनै गरिदिए।
हो।
निष्कासन गरेपछि के उपाय हुन्छ? देउवाले अपिल गरे, पुनर्स्थापना गरिदेऊ, म अर्को काङ्ग्रेस गठन गर्न चाहन्न।
हजुर हजुर।
गिरिजाले सुन्दै सुनेनन्, एक लौटी पेले।
एकलौटी पेल्न थाले।
के अहिलेको अवस्था त्यस्तो हो? शेरबहादुर आफै एकदमै झुकेर, बाबु तिमीलाई 40% टिकटमा पनि हस्ताक्षर गर्न दिन्छु, म मेरो कार्यवाहकलाई नै फुल अधिकार छोड्छु, मलाई टिकटमा हस्ताक्षर गर्नु छैन, 3 महिना कुरा भन्दा बाहिर नाटक चाहिँ, अनि तिमीलाई भावी प्रधानमन्त्री घोषणा गर्न पनि मलाई समस्या छैन भन्दा पनि बाहिर चाहिँ ओहो मान्दै मानेन हाम्रो शर्त छन्, अनि घरि मैले प्रधानमन्त्री नै खोजेको छैन भन्ने, घरि शेखरलाई बदनाम गर्ने, तपाईँलाई सभापति दिन खोजे तपाईँ आउनु भएन भन्ने, गगनहरूको यो नाटक तमासा एकदमै कलाविहीन छ, वाहियात छ, यो भद्दा छ र यो नाटकको पर्दा उग्रिसकेको छ।
एकदम हो। युवालाई आउनै दिएन भन्ने खालको कुराहरू फैलाए।
र किन काङ्ग्रेस फुटाउनै पर्ने, 3 महिना कोर्न किन नसक्ने, यो अधैर्यता किन? आखिर गगनहरूको हातमा आउँदै थियो।
एकदम हो।
अहिलेको लागि गगनको हातमा नआउँदा पनि केही बिग्रिँदैन थियो, किनभने पूर्णबहादुर खड्का जो केशवप्रसाद भट्टराई सन्त नेताको स्कुलिङबाट हुर्किएका शालीन दिग्गज भलाद्मी, 3चोटि गृहमन्त्री र पटक पटक अन्य मन्त्रालय सम्हाल्दा पनि मिस्टर क्लिन छविको, काठमाडौँमा कुनै घरसम्म नभएको इमान्दार, जसको घर अस्ति जलाइदिए, उनी आफै गाउँमा हामी जस्तै मुखिया खलकका मान्छे हुन्, त्यस्तो इमान्दार भला आदमी लचकदार मान्छेलाई एक कार्यकाल सभापति मान्न के समस्या पर्थ्यो?
हो। हजुर हजुर।
पूर्णबहादुर धेरै उमेरको पनि भएको छैन।
त्यही त हो, यङै हुनुहुन्छ।
अथवा शेखर कोइराला जस्तो कोइराला वंशवृक्षको भला आदमी मध्यस्थकर्ता असल मान्छेलाई मान्न के हुन्थ्यो? अब गगन थापालाई अहिले पार्टी सभापति बन्न, भविष्यमा प्रधानमन्त्री बन्न उत्ताउलोपन यिनले किन देखाए भने अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्र at any cost at any rate शक्तिशाली पार्टीलाई तोडफोड गर्न चाहन्छ।
एकदम हो।
एमालेमा खेल्न सकेन। अब हेर्नुहोस् कुन दिन रासोपा पनि यिनीहरूले भत्ताभुङ्ग बनाइदिन्छ, त्यस्तै पऱ्यो भने अहिले त उनीहरूको
एकदम चाहिएको छ उनीहरूलाई।
अहिले उनीहरूलाई गुडबुकमा भएको हुनाले त्यस्तो छैन। अब फुट्ने पालो राप्रपा हुन त कतिचोटि फुट्छ त्यो बिचरा पिउसो पार्टी होइन, 4जना जान्छन् 18जना निस्किन्छन्, त्यस्तो खालको पार्टी छ त्यो।
एकदम हो हो। हो
आफै त महादेव उत्तानो टाङ कसले देला वर भने जस्तै I have a dream, मसँग एउटा सपना छ, मार्टिन लुथर किङ मेरो आदर्श भन्दै हिँड्ने गगन थापा आज हलो न धुरीको बलो भएर यता न उता मुलाबारी भित्ताको नियतिमा लकिरको फकिर भएर राजनीतिको आवारा गल्लीमा भविष्यमा भौतारिने गरी आज नमच्चिनिपिङको सय झड्का शैलीमा बुर्रुको पुर्रुको फुर्रुको फुरुक चुमुक चुमुक किन भइरहेछन्?
एकदम हो, एकदम हो, एकदम
यसको स्रोत के हो? पहिलो कुरो। दोस्रो, काङ्ग्रेसमा शुद्धिकरण गर्नुपर्छ, ठिक छ, तर नीतिमा शुद्धिकरण खोइ?
हजुर हो,
काङ्ग्रेस त्यही नवउदारवादी हो, त्यही कर्पोरेट क्यापिटलिजममा विश्वास गर्ने, त्यही पुँजीवादको ढाक्रे हो, त्यही दलाल नोकरशाहीहरूको प्रतिनिधि हो। काङ्ग्रेसले समाजवाद अङ्गीकार गर्ने कुरो एकादेशको कथा भइसक्यो, समाजवाद उहिल्यै छोडिसक्यो।
एकदम
काङ्ग्रेसको शब्दकोशमै समता, त्यसपछि गरिब मैत्री नीति नै छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस धनीहरूको क्लब भइसकेको छ। विनोद चौधरी जस्तो राष्ट्रको महत्त्वपूर्ण सम्पत्ति कराज्याप बनाउने व्यक्तिलाई यिनीहरूले अस्ति वक्ता बनाएर नेता बनाए, होइन?
एकदम सेलिब्रेटी बनाएको थिएँ।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने काङ्ग्रेस यो जुन ढङ्गले विभाजन भएको छ, विभाजन भएको होइन, गराइएको हो।
एकदम हो,
यिनीहरू वास्तवमा गगनले पनि भित्रै मनबाट काङ्ग्रेस अहिले फोरौँ भनेर चाहेका थिएनन् कि उनले फोर्नै पर्ने बाध्यता किन तेर्साइदियो भने बालेन रासपालाई शक्तिशाली बनाउनु छ, काङ्ग्रेस जस्ता संस्थाहरू तोडफोड गर्नु छ।
बनायो, कसले बनायो हो,
अब काङ्ग्रेस भनेर चाहिँ विदेशी शक्ति केन्द्रको लागि चाहिँ गगन त अहिले पनि सुन्दरी जस्तो हो, तर काङ्ग्रेस चाहिँ वैंश निख्रिएको भूतपूर्व प्रेमिका जस्तो होला विदेशी शक्ति केन्द्रको लागि।
एकदम
अब त्यसको कुनै रुचि छैन, त्यसमा रुचि छैन।
रुचि कम। दाइले अलिकति अब तपाईँले अघि जोड्नुभयो जस्तो शेरबहादुर देउवालाई जुन हिसाबमा जेनजी आन्दोलन भनेर पिटियो नि, त्यो अलिकति चाहिँ ट्रेलर देखाएको जस्तो हो कि क्या जस्तो लाग्यो क्या अहिले तपाईँले भन्दाखेरि।
होइन, यो सुनियोजित षड्यन्त्रकै एउटा हिस्सा हो। व्यक्तिगत रूपमा शेरबहादुर देउवामा विचलन आएको।
योसम्म गर्न सक्छौँ भन्ने कुरा देखाएको जस्तो लाग्यो क्या।
अब म तपाईँलाई बताइदिन्छु, शेरबहादुर देउवा औपचारिक रूपमा 2002 सालमा जन्मिएको भनिए पनि अब म कुण्डली शास्त्रको पनि अध्ययन गर्छु, विक्रम सम्वत 1999 जन्मिया हुन्।
3 वर्ष अगाडि।
उनी रामचन्द्र पौडेलभन्दा एक वर्ष कान्छो।
भनेको अहिले तपाईँको
रामचन्द्र 1998 सालको, उनी 1999 सालका, यो हिसाबले 83 वर्षको भए।
हजुर हो
अब 84 टेक्न थाले।
भइसक्यो हो।
शेरबहादुर देउवा प्रसाद सिंह देउवाका छोरा हुन्। यिनी काठमाडौँमा आएर कलेज पढ्न साथ नेवी सङ्घको राजनीतिमा आबद्ध भए। यिनी अहिले जस्तो होसल्याङ्गे बोल्न नसक्ने थिएनन्, कुनै समयका राम्रा वक्ता पनि हुन्।
एकदम है,
जिब्रोमा करेन्ट लगायो, त्यसपछि 52 ठक्कर 53 गुस्सा खाए, अनि हड्डी पसली भेटे। बनारस जाँदा कसैले बगाएको पिण्ड पनि यसो उतारेर खाउँ कि जस्तो भोकमा हिँडेका मान्छे हुन् कुनै समय।
एकदम
शेरबहादुर देउवा मानवीय संवेदनाले ओतप्रोत भएका मान्छे हुन्। व्यक्तिगत रूपमा उनी कृष्णप्रसाद भट्टराईसँग दीक्षित भएको व्यक्ति, बीपी कोइरालाले पत्याएर नेवी सङ्घको सभापति बनेको व्यक्ति, होइन? त्यसकारण शेरबहादुर देउवा 13 वर्ष जेल परे, दुःख भोगे, अनेक खालका हन्डर ठक्कर खाए। गगन थापा जस्तो एकदम प्लान्टेड काङ्ग्रेस होइनन्, दुःखले आएका हुन्।
एकदम अलिकति जस्तो भनौँ न राष्ट्रिय भाउजूबाट अलिकति बढी प्रभावित चाहिँ भएको हो कि क्या हो?
म भन्दैछु, शेरबहादुरका दुःखका दिनहरू वा बदनामीका दिन कहिले सुरु भयो भने जब उनको आरजु देउवासँग विवाह भयो, आरजु राणासँग, जो विवाहपछि देउवा भइन्। आरजु राणाको आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पहिला। त्यो हिसाबले स्वाभाविक रूपमा मण्डलीय स्कुलिङबाट आएकी आरजु देउवा काङ्ग्रेस भए पनि मण्डलीय प्रवृत्ति मनमा छँदै थियो।
थियो, संस्कारै बोकेर आएको त्यहाँ।
त्यसकारण शेरबहादुर देउवाको भ्रष्टीकरण केही न केही हिसाबले भयो, तर शेरबहादुर बिग्रिन चाहँदैन थिए। मैले पनि भेटेको हुँ शेरबहादुरलाई, बडो बाहिर जे देखिन्छ त्योभन्दा पृथक छन्, अध्ययनशील छन्, हरेक कुरामा अपडेट हुन्छन्। मेरो त पाए जति भिडियो पनि हेर्छन्।
एकदम
तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट राखिदिउँ कि शेरबहादुर देउवा, मैले अघि तपाईँलाई भन्दै थिएँ, यिनी कृष्णप्रसाद भट्टराईले खुब माया गरेका मान्छे। 40 साल ताका यिनलाई यहाँ मार्ने नै भएपछि यिनलाई बेलायत पठाइयो।
एकदम
इन्ट्रेस्टिङ फ्याक्ट के हो भने उनी बिबिसीको रिपोर्टिङ गर्थे, स्ट्रेन्जर थिए।
ए
कतिले अब शेरबहादुरले राजनीति छोडेर कम्फर्ट जोन रोजे भन्छन्, त्यो होइन। शेरबहादुरलाई पञ्चायती शासकले मार्ने नै भएपछि माया गरेर कुनै सन्तान नभएको शेरबहादुर देउवालाई कुनै सन्तान नभएको कृष्णप्रसाद भट्टराईले आफ्नो मानस पुत्रको रूपमा स्वीकार गरेका शेरबहादुरलाई इङ्ल्यान्डका तत्कालीन राजदूतसँग काने खुसी गरेर बेलायतमा पढ्न भनेर पठाइदिए
एकदम बचाउनको निम्ति, खासमा बचाउनलाई पठाएको थियो।
बचाउन। यिनी चाहिँ ईश्वर मानन्दरको घरमा रेस्टुरेन्टमा काम गर्थे। ईश्वर मानन्दर भनेको विनोद मानन्दरको बुवा, करिश्मा मानन्दरको ससुरा।
ससुरा,
यिनी 48 सालमा आए, भाग्यमानी मान्छे। 47 सालमा आए, नेपाल फर्किए बहुदल आएपछि।
हजुर,
36 सालको मोमेन्टको यिनी जल्दा बल्दा व्यक्ति हुन्, जिन्स प्यान्ट नै लगाउँथे, युवा नै थिए। 46 सालमा आएपछि यिनी लटरी लायो, डडेलधुराबाट यिनले कहिल्यै पनि चुनाव हारेका छैनन्।
10 वर्ष विदेश बसाइ नै भयो लगभग है, 36बाट।
36बाट होइन, केही 5-6 वर्ष बस्यो होला, 40-42 सालमा गएका होलान्। अनि त्यसपछि 48 सालदेखि यिनले चुनाव जितेको जितै छन्। चुनाव जित्ने बित्तिकै गृहमन्त्री भए। गृहमन्त्री हुने बित्तिकै जुलिया चाङ ब्लक भन्ने चाइनिज मूलको अमेरिकनले यिनको मध्यस्थता गरेर विवाह गराइन्। त्यतिखेर जर्ज बुस अमेरिकाको राष्ट्रपति थिए, मलाई आज पनि सम्झना छ।
हजुर हजुर,
गृहमन्त्री भएपछि खोमबहादुर खड्का, शैलजा आचार्यको विवाद हुँदाखेरि सुशील कोइराला तयार थिएनन्। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने अवस्था आएन। 51 सालमा मनमोहन अधिकारीको सरकार ढलेपछि यिनीहरूलाई लटरी लाएर यी युवा अवस्थामै प्रधानमन्त्री भए। त्यही बेलामा त्योभन्दा अलिक अगाडि यिनको बच्चा जन्मिया हो। अहिले जयवीर सिंह देउवा, मलाई लाग्छ 48 सालमा शेरबहादुरले बिहा गरे, 49 सालमा जयवीर सिंह देउवा जन्मिएका हो, एकमात्र छोरो।
हजुर हजुर, हो, ए
भरे हुँदै जाँदा आरजूको कारण यिनी अभिजात्य वर्गमा परिणत भएको आरोप लाग्यो। तर यिनको अहिले पनि म भन्छु राजनीतिक संस्कार भएका मान्छे हुन् शेरबहादुर देउवा, गगन थापा जस्तो अमानवीय मान्छे होइनन्। अनि शेरबहादुर देउवालाई गिरिजाले खुब पेले, गिरिजा विरुद्ध यिनी लडे।
हजुर हजुर,
सुशील कोइराला हुँदासम्म दाल गलेन, पछि सभापति भए। अहिले दुई कार्यकालबाट म अब पिण्ड छुटाउँछु भने। अब यिनलाई वास्तवमा भन्ने हो भने कांग्रेसले त्यतिखेर बलात् निकाल्यो, तर 63को आन्दोलनमा यिनीहरू सँगसँगै थिए, 62 63को प्रजातान्त्रिक कांग्रेस शेरबहादुर नेतृत्वको अनि गिरिजाको नेपाली कांग्रेस पछि मर्ज भयो, एकता भयो।
एकदम,
शेरबहादुर देउवा त्यो बिरला कोटी दुर्लभ पात्र हुन् जसले फुटाएर पनि माओ पार्टीमा आएर सभापति भएर पटक पटक प्रधानमन्त्री भए।
हजुर हो।
अब प्रधानमन्त्रीको रूपमा उनी खास सफल भएनन्, उनको कार्यकाल यथास्थितिवादी रह्यो, त्यो बेग्लै कुरा हो। तर
तर शक्ति सङ्घर्षमा जहिले पनि एकदमै सङ्घर्ष उहाँको धेरै छ है हजुर।
धेरै छ, बिचरा धेरै दुःख पाएको मान्छे हो, मानवीयता पनि छ, अरूको दुःख देख्न सक्दैनन्। शेरबहादुर देउवा यति लचकदार मान्छे हुन्, अरू नेतृत्व भइदिया भए गगन थापा र विश्वप्रकाश अस्ति नै कारवाही गरिदिन्थे, मै भइदिया भए पनि गर्थे, किनभने यो कारवाही गर्न ढिला भएर पनि यिनीहरूले पार्टीमा यत्रो रन्डाखाल मचाए, उच्छृङ्खल भए र यो दण्डहीनताले भविष्यमा पनि पुरस्कृत हुने मौका नपाओस् भनेर जब ऐजेरू हो भने त्यसलाई काटेर फ्याँकिदिइहाल्नुपर्छ, पिलो छ भने निचोरिहाल्नुपर्छ, त्यसले शरीरको तौल बढाउँदैन भनिन्छ नि।
उच्छृङ्खल हुँदै गयो। एकदम हो।
हो, त्यसै गरी अगाडि जाँदै गर्दा जाँदै गर्दा अब यिनीहरूको वितण्डा मच्चियो, के भयो अब 58-59 सालमा शेरबहादुर विवश भएर प्रजातान्त्रिक कांग्रेस गठन गरे हुन्। अहिले गगनले शेरबहादुर देउवालाई हाँक दिँदा पनि शेरबहादुर देउवाले उनलाई पार्टीबाट निकालेन। हेर्नुहोस्, अन्तिम घडीमा जब उनीहरू निर्वाचनमा गएर शेरबहादुरलाई नै बर्खास्त गर्ने भइसकेपछि स्वाभाविक थियो उनीहरूले गरे। दाइ बहादुर देउवा भन्दा फरक किसिमले गगन थापा नाटकीय तरिकाले कांग्रेसलाई फोड्न तत्पर रहे र यो एक प्रकारको पोलिटिकल क्राइम पनि हो।
एकदम।
अब कमजोरी थिए तुलसी गिरी, हदै विश्वास गर्थे। तुलसी गिरी राम्रो वक्ता थिए, उनी धनाढ्य परिवारका थिए, उनी गाडी नाडी र घडीको शौखिन थिए, विवाह पनि चार चारवटा गरे, पछि क्रिस्चियन भए।
हजुर
त्यस्तो तुलसी गिरीको इतिहास आज सेफ छैन। तपाईँले गुगलमा खोज्नुभयो, युट्युबमा खोज्नुभयो भने तुलसी गिरी भनेर टाइप गर्नुभयो भने अर्कै तुलसी गिरी भावुकको भिडियो आउँछ। मरिचमान सिंह जस्तो पञ्चायतकालीन मोहन विक्रमले कम्युनिस्ट पार्टीको सदस्यता दिलाएका तर पछि पञ्चायत छिरेका कुनै समयका स्कुलका मास्टर मरिचमान सिंहको नाम टाइप गर्नुभयो युट्युबमा भने युट्युबले चिन्न अस्वीकार गर्छ, तपाईँलाई बल्छी धुर्वेको नाम सिफारिस गर्छ। हेर्नुहोस् है, कलाकार हुन त कलाकारको अपमान गरे आइन, देशको प्रधानमन्त्रीको अर्काइभमा रेकर्डेड इतिहास छैन।
हजुर हो,
यस्तो विडम्बनामा हामी बाँचिरहेका छौँ।
त्यही त
तपाईँको नगेन्द्र प्रसाद रिजाल भन्ने नाम त तपाईँले एकदम कम सुन्नुभयो होला, जो दुईचोटि प्रधानमन्त्री भए।
एकदम कम सुनेको,
भन्नासाथ सूर्यबहादुर चार चारचोटि भएर यो देशले कायाकल्प गर्यो, काँचुली फेऱ्यो। यो देशमा प्रातस्मरणीय हमेसा इतिहासको स्वर्णिम अक्षरमा बाँचिरहने प्रधानमन्त्री औँलामा गन्न सकिनेछन्।
एकदम गर्दै गरौँ, एकदम हो।
बीपी कोइराला जे भए पनि काङ्ग्रेसको तर्फबाट, कृष्णप्रसाद भट्टराईलाई पनि राम्रो मान्नुपर्छ, कम्युनिस्टको तर्फबाट मनमोहन अधिकारी। पुष्पलाल कहिल्यै पनि कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री पनि भएनन्, राष्ट्रपति पनि भएनन्, केही पनि छैन।
सम्झिने जम्मा तिनजना मात्रै चाहिँ।
तर कुनै पदमा नपुगे पनि पुष्पलालको महान इतिहास सुरक्षित छ। तपाईँलाई स्मरण गरौँ कि गणेशमानजीलाई किस्तीमा सजाएर दिएको प्रधानमन्त्री पनि सरकार मने म त अगस्ती ऋषि जस्तो छु, टोयलेट बाथरुममै 1.5-2 घन्टा लाग्छ, यो बाउन्चरी एकदम चलाख बुझेको छ, बिपीले पनि विश्वास गरेको, कृष्णप्रसाद भट्टराईलाई नै दिइबक्सियोस् भनेर वीरेन्द्रलाई भन्न सक्ने गणेशमानको मुटुलाई म सल्युट गर्छु।
एकदम हो। त्यहाँ
एक थिए गणेशमान, अर्का छन् गगन, नाम त गबाटै उठ्छ, यी गोबर गणेश जस्ता छन् चेतनामा।
गगन हुन् कि गोमन हुनुहुन्थ्यो यतिखेर?
गोमन कस्तो राम्रो मेटाफोरिक, गोमन थापा हुन् यिनी।
गोमनै भन्दा मिल्छ है।
त्यस कारणले गर्दाखेरि घातक इतिहासलाई लिएर अगाडि बढिरहेका छन् र नेपाली काङ्ग्रेसमा सुरता वीरताको इतिहास रच्ने मान्छे पनि छन्। कम्युनिस्ट आन्दोलनमा त झन् दिग्गज छन्। मैले भन्न खोजेको जननेता मदन भण्डारी जस्तै कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई हराउनु भयो चुनाव हराइसकेपछि उहाँले लोकप्रियताको शिखर चुम्नुभयो। Nepal where Karl Marx is still alive भनेर त्यतिखेरको, अब अहिले पनि विश्व चर्चितै छ, डिजिटल फर्मेटमा छ, न्युज विकमा हेडलाइन सहित समाचार आएको थियो मदन भण्डारीको विषयमा, नेपाल जहाँ कार्ल मार्क्स जीवित छन् भनेर त्यस्तो ग्लोरिफाइड गरिएको।
ए हजुर,
मदन भण्डारी पनि केवल सांसद मात्रै हुनुहुन्थ्यो, उहाँ मन्त्री प्रधानमन्त्री हुनु भएन, तर अल टाइम बेस्ट लेजेन्डरी लिडरको रूपमा, स्टेट्सम्यानको रूपमा उहाँ इतिहासमा हमेसा बाँचिरहनु भएको छ।
अनि एकदम हो,
त्यस कारणले गर्दाखेरि अहिले भ्रमवश मन्त्री प्रधानमन्त्री पदमा पुगे के के न होइन्छ, 1 लाख वर्ष बाँचिन्छ कि अमर होइन्छ कि भन्छ नि।
प्रधानमन्त्री नै हुनुपर्छ भन्ने होइन्छ नि दाइ, होइन?
मैले भनिनँ, सूर्यबहादुर 4-5 चोटि भए, गिरिजाप्रसाद कोइराला 5 चोटि प्रधानमन्त्री भए, शेरबहादुर 4 चोटि भए, त यिनीहरू मनमोहन वा बिपीको दाँजोमा पुग्छन्, कृष्णप्रसाद भट्टराईको दाँजोमा पुग्छन्?
एकदम हो, कहिले पनि पुग्दैन दाइ।
पुग्दैनन्। त्यो भएको हुनाले आजको यो संवादलाई बिट मार्दै गर्दा नेपाली कांग्रेस टुक्रिनु वस्तुत हामी कम्युनिस्टहरूको लागि सुखद परिघटना मान्नुपर्ने हो। तर म दुखी छु किनभने यो विषम परिस्थितिमा नेपाली कांग्रेस टुक्रिनु भनेको लोकतन्त्रलाई धक्का लाग्नु हो।
कम्युनिस्ट नै दुखी हुनुपर्ने हो। एकदम हो,
खास गरी विदेशको गोपीकृष्ण कौमा उनीहरूको इसारामा गोपीकृष्ण कौ गर्नेहरू हाबी हुनु हो र कुनै न कुनै रूपमा बालनवालाहरूलाई स्पेस दिनु हो। त्यस कारणले गर्दाखेरि I am not happy, I am not satisfied.
एकदम हो, सन्तुष्टि छैन दाइ। पक्कै पनि डेमोक्रेसीको लागि, तपाईँको प्रजातन्त्रको लागि त यो त ठुलो सङ्कटको स्थिति आउन सक्छ भन्ने सबैको विश्लेषण छ होइन? पुन दाइ, महत्त्वपूर्ण
अब हेर्नु, यिनीहरूले फुटाउनुको कारण चाहिँ एमाले र काङ्ग्रेस गठबन्धन गरेर जान्छन् भनेर पनि विदेशीहरूले काङ्ग्रेस फुटाएका हुन्।
कमजोर बनाउन खोजेको
तर अब देउबा काङ्ग्रेसले चुनावमा जाने हो भने केपी शर्मा ओलीज्यूसँग झन् प्याचअप गरेर जस्तो छ, यस्तै पो भयो त।
एकदम दाइ। यिनीहरूको जस्तो भनौँ न, अब पार्टीले कारवाही गर्यो भने दुईजना यो मन्त्री द्वयको चाहिँ, महामन्त्री द्वयको चाहिँ अवस्था हालत के होला
कर्णघाटको
है? पक्कै पनि।
होइन, अहिले तत्काललाई चोरीफोरी गर्लान् 6-8 महिना, 2-5 महिना। 2054 सालमा वामदेव गौतमले पार्टी फुटाए। म कम्युनिस्ट पार्टीको पनि टुटफुटको श्रृङ्खला कुनै दिन जोडौँला तपाईँलाई, होइन?
नेकपा माले गठन गर्नु भएको थियो।
माले गठन गर्नु भरे प्रदीप नेपाल यिनै केपी शर्मा ओलीज्यूहरूले शानदार शून्यमा पुग्यो भन्थे।
एकदम हो।
त्यत्रो चोरीफोरी गरेर लाखौँ मान्छे लिएर निस्किएका वामदेवले एक सिट पनि ल्याएन।
अनि
त्यस्तो हुनसक्छ। राजनीतिक इतिहास बहुत निर्दयी हुन्छ। त्यसकारण गगन थापाले आज काङ्ग्रेस फोरेर आफ्नो राजनीतिक मृत्युपत्रमा आफैले ल्याप्चे लगाए।
हस्,
काङ्ग्रेसको इतिहास के छ त म तपाईँलाई बताइदिन्छु। काङ्ग्रेस भन्ने पार्टी कसरी जन्मियो, नेपालमा पार्टीहरूको इतिहास के छ, आज तपाईँसँग गम्भीरतापूर्वक म छलफल गर्छु।
ठिक छ दाइ, कन्टिन्यू हो।
नेपालको धेरैलाई लाग्छ नेपालको पहिलो राजनीतिक पार्टी भनेको प्रजा परिषद हो, होइन। प्रजा परिषद भन्दा पनि अगाडि एउटा पार्टी नेपालमा जन्मिएको थियो। राणा शासनको कालरात्रिको बिचमा स्वतन्त्रताको दियो जलाउने पहिलो पार्टी भनेको खड्गमान सिंहहरूले गठन गरेको प्रचण्ड गोर्खा भन्ने थियो। फेरि यहाँ प्रचण्डले जुङ्गामा ताउ लगाउनु बेर छैन। विक्रम सम्वत 1968 सालमा यो गठन भएको पार्टीलाई चन्द्र शमशेरले दमन गरे। त्यही प्रचण्ड गोर्खा अन्तर्गत
पार्टी नै हो कि मोर्चा हो पार्टी नै है,
होइन, पार्टी हो, पार्टी नै भनेर गठन गरे। अब त्यतिखेर अब व्यवस्थित कार्यालय राख्ने यो सब के हुन्थ्यो र? राणा शासनको हिरासतमा 20 वर्ष कैदी जीवन बाँचे खड्गमान सिंह। त्यतिखेरको कैदी जीवन, उनको जेलमा 20 वर्ष भन्ने किताब पनि छ मसँग।
ए हजुर,
20 वर्षसम्म नारकीय यातनाका साथ 20 किलो फलामको नेल ठोकेर एउटा पिंजडा जस्तो गोल घरमा राखेर उनीहरूलाई क्रूरतापूर्वक राखियो।
आमामा क्रूरपूर्वक राखियो पुरै।
अनि पछि 1998 ताका 96-98मा 4 शहीदलाई फाँसी दिए। उनीहरू प्रजा परिषदमा थिए। प्रजा परिषद एउटा पवित्र उद्देश्यका साथ नेपालको प्रजातान्त्रिक आन्दोलनको मसिया भएर स्थापित भयो। प्रजा परिषदले राजनीतिक क्रान्तिको लिड गर्यो, तर त्यसको श्रेय चाहिँ खास गरी काङ्ग्रेसले लियो 7 सालको। काङ्ग्रेस बाटो शक्ति। काङ्ग्रेस स्थापनाको पछाडि चाहिँ 2006-5 सालमा बीपी कोइराला इन्डिया बस्थे। अनि पटनाबाट प्रकाशित हुने सर्च लाइट पत्रिकामा
हजुर,
पार्टी गठनको निम्ति बीपीको एउटा पर्चा निस्क्यो, अपिल निस्क्यो। त्यो पर्चामा चाहिँ अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर थियो कि पहिला यिनीहरूको भारतीय भन्ने थियो।
ए भारतीय,
र उनीहरूको त्यो पर्चामा के छ भने नेपाल पनि हिन्दुस्तानको विस्तारित रूप हो भारतले भन्ने थियो।
ए
हिमालय सभ्यताको कुरा गरेको थियो, त्यो चरम राष्ट्रघाती सोच थियो।
हजुर हो,
र त्यहाँ नेहरूलाई अपिल गरिएको थियो, नेपालमा राणाशाही विरुद्ध हामी हतियारसम्म उठाउँछौँ, सहयोग गर्नु पर्यो भनेर। त्यो विविध प्रपञ्च भयो, के भयो, राणाहरू अत्याधिक क्रूर भएका थिए, लुटेरा थिए। स्वाभाविक रूपमा जनआक्रोश दन्किएको बेला कमजोर जगमा भएको राणा शासन गर्याम गुर्रम ढल्यो। राजा त्रिभुवनले पनि नेपालबाट भागेर भारतमा एक्जाइल गरे, शरण लिए।
एकदम हो हो,
उनी भारत परस्त कलकत्ते चेतनाका थिए। भरे राणा काङ्ग्रेस र राजाको बिचमा दिल्लीमा सम्झौता भयो। त्यो दिल्ली सम्झौता अनुसार मोहन शमशेर राणा शासकको रूपमा प्रधानमन्त्रीमा निरन्तर हुने, श्रीतिन महाराज नरहने, अनि दुनियाँदारको छोराको रूपमा केही मन्त्रीहरू रहने, त्यसमा बीपी कोइराला गृहमन्त्री हुने, त्यो खालको सहमति थियो।
हजुर हो, श्रीतिना,
पछि काङ्ग्रेसले यो कुरा मानेन। एकाध वर्ष पुग्दा नपुग्दै मोहन शमशेरलाई बर्खास्त गरेर पहिलोचोटि जननिर्वाचित होइन कि जनताको छोरोको रूपमा पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई बनाइयो। बीपीको सौतेनी आमाको छोरो, ईश्वरप्रसाद कोइरालाको जेठो छोरो, जो नेपालको राजनीतिक इतिहासमा दुनियाँदार भन्छ, जनताको छोरोको तर्फबाट।
हजुर हजुर,
अरू दरबारिया थिए, ठुला मान्छे थिए, मुख्तियार थिए, के थिए होइन, उनी चाहिँ दुनियाँदारको सन्तानको रूपमा पहिलो व्यक्ति हुन्।
पहिलोचोटि
उनी किनभने 7 सालको काङ्ग्रेसले नेतृत्व गरेको होइन, निर्वाचित होइन, 2007 साल अल्पमत होइन, त्यो चाहिँ मनोनित हो क्या, अनुमोदन गरेको।
निर्वाचितै हो रे? ए अनुमोदन गरेको हो। त्यही त अब अनुमोदन गरेर बनाइयो।
2007 सालको क्रान्तिको सर्वोच्च कमान्डरको हैसियतले र नेहरूसँग असाध्यै राम्रो सम्बन्ध भएका, पछि कम्युनिस्ट भयो नि कमल कोइराला, उहाँको बुवा हो, मैले भेटेका पनि थिएँ, बुढेसकालमा पुग्नु भएको थियो।
ए ए हजुर हो, ए अँ अँ
उहाँ चाहिँ 7 सालमा 8 सालमा प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर,
त्यो सरकार पनि धेरै टिकेन। अनि त्यसपछि उहाँपछि नेपालको हिस्ट्री नै हेरौँ न, मोहन शमशेरपछि मातृका प्रसाद, मातृका प्रसादपछि टङ्कप्रसाद आचार्य आए, प्रजा परिषदको अध्यक्ष थिए।
हजुर हो,
टङ्कप्रसाद आचार्यपछि डाक्टर केआई सिंह भन्ने आए, एउटा झक्कड सिंह, झन्डै राजा नै म बन्छु भनेर विद्रोह गरेका थिए, पछि पलायन भयो, भागाभाग भयो। डाक्टर केआई सिंह पछि अब छोटो अवधिको लागि यो ऊ जस्तै तपाईँको खिलराज रेग्मी जस्तै सुवर्ण शमशेरले मन्त्री परिषदको अध्यक्षता गरे, त्यसलाई प्रधानमन्त्री सोसरह मानिएको छ।
एकदम,
15 सालको चुनाव भयो, 15 सालको चुनावबाट बीपी कोइराला आए, बीपी कोइरालालाई 17 सालमा अपदस्थ गरे पुस 1 गते राजा महेन्द्रले। बीपी कोइराला पछि तुलसी गिरी आए, तुलसी गिरी पछि सूर्यबहादुर थापा आए, तुलसी गिरी पनि 35 वर्षमा आयो, सूर्यबहादुर अझ 34.5 वर्षमा आयो। सूर्यबहादुर पछि नगेन्द्र प्रसाद रिजाल आए, होइन, नगेन्द्र प्रसाद रिजाल पछि फेरि सूर्यबहादुर आए, अनि लोकेन्द्र बहादुर चन्द आए।
हजुर, हो।
लोकेन्द्र बहादुर चन्द पछि होइन, सूर्यबहादुर पछि कीर्तिनिधि विष्ट आए, कीर्तिनिधि विष्ट पछि नगेन्द्र प्रसाद रिजाल आए, फेरि सूर्यबहादुर आयो, सूर्यबहादुर पछि लोकेन्द्र बहादुर चन्द आए, लोकेन्द्र बहादुर पछि फेरि सूर्यबहादुर दोहोरियो, अनि मरिचमान सिंह आए, मरिचमान सिंह पछि बहुदल आयो।
हो।
लोकेन्द्रको छोटो अवधि थियो बहुदल अगाडि, 10-12 दिन कति दिन भए। अनि बहुदल आएपछि कृष्णप्रसाद भट्टराई आए, कृष्णप्रसाद भट्टराई पछि दोस्रो प्रधानमन्त्रीको रूपमा 46को बहुदल पछि गिरिजाप्रसाद कोइराला आए 48 सालमा। कृष्णप्रसाद 46को अन्तरिम संविधानको प्रधानमन्त्री भए। गिरिजाप्रसाद कोइराला 51 सालमा हटे। 51 सालको त्यो हटिसकेपछि चुनाव भयो, मध्यावधि चुनावबाट मनमोहन अधिकारीको अल्पमतको सरकार भयो। पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा मनमोहन अधिकारी आए। मनमोहन अधिकारी को कार्यकाल सकिँदा नसकिँदै शेरबहादुर देउवा आए। शेरबहादुर देउवा पछि फेरि लोकेन्द्र बहादुर चन्द आए। लोकेन्द्र बहादुर चन्द पछि फेरि सूर्यबहादुर आए। सूर्यबहादुर लोकेन्द्र पछि फेरि शेरबहादुर देउवा दोहोरिए। शेरबहादुर देउवा दोहोरिएपछि अनि गिरिजा प्रसाद आए। फेरि कृष्णप्रसाद भट्टराई 55-56 सालमा आए। उनी पछि फेरि गिरिजा प्रसाद आए। हुँदाहुँदै राजाले आफ्नो हातमा पावर लिए। राजाले पावर लिएपछि पालै पालो सूर्यबहादुर र लोकेन्द्र बहादुर आए।
एकदम।
त्यसपछि राजाले मन्त्री परिषदको अध्यक्षता आफूमा राखेर दुई प्रधानमन्त्रीको रूपमा दुईजना उपाध्यक्षहरू, उहिलेका Tulsi Giri, the mother of panchayat भनिने तुलसी गिरी र अर्का कीर्तिनिधि विष्ट, दुई पात्रलाई मन्त्री परिषदको उपाध्यक्ष बनाए। लगत्तै लोकतन्त्र आयो 63को आन्दोलनपछि। गिरिजाप्रसाद कोइराला राष्ट्र प्रमुख पनि भए, कार्यवाहक रूपमा कार्यवाहक राष्ट्रपति पनि भए।
हो।
राजाको एब्सेन्समा राजालाई सस्पेन्ड गरेको थियो। त्यसपछि क्याबिनेटको प्रधानमन्त्री पनि भए। त्यसपछि फेरि चुनाव भयो, अप्रत्याशित रूपमा प्रचण्ड प्रधानमन्त्री भए।
भयो।
प्रचण्डपछि झलनाथ खनाल आए, होइन माधव नेपाल आए।
हो।
माधव नेपाल पछि झलनाथ खनाल आए। झलनाथ खनाल पछि बाबुराम भट्टराई आए।
बाबुराम भट्टराई।
बाबुराम भट्टराई पछि खिलराज बेग्मी आए। खिलराज बेग्मी पछि झलनाथ खनाल आए। झलनाथ खनाल पछि फेरि प्रचण्ड आए, सुशील कोइराला आए। अनि त्यसपछि केपी शर्मा ओली आउनुभयो। केपी शर्मा ओली पछि यिनै निरन्तरतामा अब अहिले सुशीला कार्की आइन्। यिनै यिनै पात्रहरू दोहोरिने आउने यही क्रम भइरहेछ र नेपालको प्रधानमन्त्रीहरूको हिस्ट्री यही हो। र सर्वप्रथम काङ्ग्रेस 2009 सालतिर फुट्यो। मातृका प्रसाद कोइरालालाई कारवाही गरे, कारवाही गरिसकेपछि काङ्ग्रेस फुट्यो। बालचन्द्र शर्माले अर्को काङ्ग्रेस खडा गरे, त्यो पनि फुट्यो, त्यो नगन्य भयो। यसरी फुट टुट आदि इत्यादि हुँदा हुँदा पछि बिचबिचमा भङ्गालोहरू टुट्ने यताउता, पछिल्लो समय बिपी काङ्ग्रेस भने को फुटे के गरे त्यसको हिसाब किताब छैन। र औपचारिक रूपमा शक्तिशाली फुट चाहिँ एउटा देउवाको पालामा भएको थियो, अहिले गगनको पालामा भयो।
हो।
यही नै इतिहास हो। अब जस्तो भनौँ न, हाम्रो यत्रो बग्रेल्ती प्रधानमन्त्री भए, बरु भारतमा 1947मा भारत स्वतन्त्र भइसकेपछि धेरै प्रधानमन्त्री भएनन्। जस्तो जवाहरलाल नेहरू भए, जवाहरलाल नेहरू पछि गुलजारीलाल नन्दा भए, गुलजारीलाल नन्दा पछि चौधरी चरण सिंह भए, चौधरी चरण सिंह पछि तपाईँको मोरारजी देसाई भए, मोरारजी देसाई पछि इन्दिरा गान्धी, त्योभन्दा अगाडि लालबहादुर शास्त्री भए, तासकन्द सोभियत सङ्घको तासकन्दमा उनको मृत्यु भयो।
भएनन्, हो। हो।
अनि त्यसपछि इन्दिरा गान्धी पछि मोरारजी देसाई भए, मोरारजी देसाई तपाईँको इमर्जेन्सी पछि, अनि मोरारजी देसाई पछि त्यो सिलसिला चल्दै गयो। फेरि इन्दिरा गान्धी आइन्। इन्दिरा गान्धी पछि अब इन्दिरा गान्धीको हत्यापछि राजीव गान्धी आए। राजीव गान्धी पछि पिभी नरसिंह राव आए। पिभी नरसिंह राव पछि होइन, इन्दिरा गान्धीको राजीव गान्धीको पनि हत्या भयो। राजीव गान्धीको हत्यापछि चन्द्रशेखर आए। चन्द्रशेखरभन्दा अगाडि बिपी सिंह आए, विश्वनाथ प्रताप सिंह 1990को दशकमा।
हो।
चन्द्रशेखर जस्तो महान प्रधानमन्त्री छोटो अवधिको लागि आए। नेपालको असल मित्र भने तिनै हुन्। अनि त्यसपछि अब गज्याङ मज्याङ सरकार बन्यो। त्यही बेलामा एचडी देवेगौडा, पिभी नरसिंह राव, त्यसपछि तपाईँको आइके गुजराल जो नेपालप्रति नरम रुख राख्थे, त्यसपछि मनमोहन सिंह जस्तो भलाद्मी मान्छे, अटल बिहारी वाजपेयी, अटल बिहारी वाजपेयी पछि मनमोहन सिंह फेरि, अनि त्यसपछि अब अहिले नरेन्द्र मोदी।
एकदम, हो। नरेन्द्र मोदी, हो।
भारतमा पनि कति छ र रुसमा हेर्नुहुन्छ भने रुसमा झन् थोरै राष्ट्रपति छन्।
सन् 1917 को अक्टोबर क्रान्ति अगाडि त्यहाँ जारशाहीको शासन थियो, अलेक्जेन्डरको शासन थियो, होइन, राजा अलेक्जेन्डर थिए। उनको पतनपछि 1917 को अक्टोबर क्रान्तिपछि लेनिन आए। लेनिन 1922मा उनलाई गोली लाग्यो, घाइते भयो। 25-24मा मृत्यु भएपछि स्टालिन आए। स्टालिन 1924 पछि 1956सम्म लगातार राष्ट्रपति भए। 1956मा स्टालिनको मृत्युपछि ख्रुसेभ आए, ख्रुसेभपछि ब्रेजनेभ आए, ब्रेजनेभ पछि भारिसिलोभ आए, भारिसिलोभ पछि मिखाइल गोर्बाचोभ आए, मिखाइल गोर्बाचोभ पछि बोरिस एल्सिन आए, बोरिस एल्सिन पछि अनि बिचमा फेरि भ्लादिमिर पुटिन आए, भ्लादिमिर पुटिन पछि दिमित्री मेडभेडेभ आए। संविधानको कारणले 1999 डिसेम्बर 31मा कार्यवाहक राष्ट्रपति घोषणा भएका पुटिनले फर्केर हेर्नु परेन, संवैधानिक प्रावधानको कारणले आफ्नो प्रधानमन्त्री दिमित्री मेडभेडेभलाई उनले बिचमा राष्ट्रपति बनाए, रबर स्टाम्प राष्ट्रपति बनाए। फेरि उनी आएका छन्, संविधानले उनलाई अनन्त कार्यकाल लम्ब्याएको छ र आज 26 वर्ष भयो रुसमा राज गरिरहेछन्।
एकदम
अब अमेरिकाको हेर्नुहोस्, अमेरिकामा सेकेन्ड वर्ल्ड वार हुँदा रुजवेल्ट थिए।
निरन्तर हो।
अब रुजवेल्ट पछि जोन एफ केनेडी आए, आइजनहावर आए, ह्यारी ट्रुमेन आए, त्यसपछि तपाईँको जिमी कार्टर आए, जेराल्ड फोर्ड आए, सिनियर बुस आए, अनि जोन एफ केनेडी आए, अनि जुनियर बुस आए, अनि त्यसपछि बिल क्लिन्टन आए, बिल क्लिन्टन, बाराक ओबामा आए। कति धेरै छन् र अमेरिकाको राष्ट्रपति पनि। एकजना हलिउड स्टार आए, रोनाल्ड रेगन आए। यिनी हुन्। जिमी कार्टरसँग त मैले नेपालमा चुनाव पर्यवेक्षण गर्न आउँदा भेट्या पनि छु। भनेपछि नेपाल
सरदार त्यही दर्जन जति भनौँ न होइन विदेशको।
दर्जन जति हो, दर्जन जति हो। त्यसकारण नेपालमा हेर्नुहोस् यति भद्रगोल छ नेपालमा। अब प्रधानमन्त्री यदि सबै जीवित हुन्थ्यो र रत्न पार्कमा भेला हुन्थ्यो भने एउटा कोण सबै हुन्थ्यो कि, त्यस्तो अवस्था छ।
हो।
र मैले तपाईँलाई यो टुटफुटको इतिहास किन बताएँ भने यो प्रधानमन्त्री भन्ने पद मैले यति दर्जनौँ व्यक्तिको नाम सूचीकृत गरेँ। आज पनि तपाईँले तुलसी गिरी जस्ता अत्यन्तै प्रतिभाशाली तर बदमास मानिन्थ्यो, तुलसी गिरी जसले बिपीलाई धोका दिए, बिपीको।
हजुर पुन दाइ महत्त्वपूर्ण संवाद राखिदिनु भयो, जानकारी राखिदिनु भयो, तपाईँलाई धेरै धेरै समय संवादको लागि धन्यवाद।
Thank you so much, thank you so much.